काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन गर्न विगत 5 दिनदेखि भइरहेको अवरोध हटेको छ। आइतबार ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको हो। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सिग्देल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइटमा गएका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल साइट पर्ने धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख, नुवाकोटका ककनी गाउँपालिका अध्यक्ष, प्रभावित वडाका वडाध्यक्षहरू र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरेको थियो। मन्त्री घिसिङले प्रभावित बासिन्दासँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले सहमति कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न अनुरोध गर्नुभएको थियो। स्थानीयले उठाउँदै आएको लिच्यार व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयको संयोजनमा सबै सरोकारवाला निकाय सम्मिलित समिति बनाइने भएको सहरी विकास मन्त्रालयले जनाएको छ। त्यस्तै ल्यान्डफिल साइटमा जथाभावी फोहोर फालिएको गुनासो सम्बोधन गर्न सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका एक एक जना प्रतिनिधि रहने गरी अनुगमन समिति बनाइने भएको छ।